आजको कार्यक्रममा अतिथि रूपमा पाल्नुभएका हाम्रो यस अस्पतालका पूर्व व्यवस्थापन समिति अध्यक्ष माननीय मदन कृष्ण श्रेष्ठज्यू, त्यसै गरेर डायसमा आसीन हुनुभएका हाम्रो नगरपालिका प्रमुख प्रशासकीय अधिकृत भोजराज अधिकारीज्यू, पूर्व नगर उपप्रमुखज्यू मुरारी प्रसाद आचार्यज्यू, अञ्जना देवी मधिकर्मीज्यू, अस्पतालका मेडिकल डाइरेक्टरज्यू, हाम्रो 1 देखि 9 वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, त्यसै गरेर कोइका नेपालका प्रतिनिधि अनुजी, डाक्टर किम लगायत आजको कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सम्पूर्ण चिकित्सक एवं अस्पतालका कर्मचारी मित्रहरूमा मध्यपुर थिमी नगरपालिका र अस्पताल व्यवस्थापन समितिको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जोजोलपा। सर्वप्रथम त म यो 18औँ हाम्रो वार्षिक उत्सवको अवसरमा सम्पूर्ण अस्पतालसँग जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामीले जुन मध्यपुरका जनताहरू साथै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य उपचार, गुणस्तरीय स्वास्थ्य उपचार दिलाउनको लागि जुन अभियान थालिएको छ, यसलाई आगामी दिनमा पनि अझ सुदृढ तवरले अगाडि बढाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनकि स्वास्थ्य क्षेत्र हाम्रो आवश्यकता हो र नेपालको संविधानले यसलाई मौलिक हकको रूपमा पनि सुनिश्चित गरेको छ। त्यही कारणले गर्दाखेरि हामीले स्वास्थ्य क्षेत्रलाई एउटा गुणस्तरीय बनाउनुपर्छ र सबै नागरिकको पहुँचमा स्वास्थ्य क्षेत्र पुर्याउनुपर्छ भन्ने हिसाबमा मध्यपुर थिमी नगरपालिका लागेको छ। र अस्पताल व्यवस्थापन समितिमा हामी आउँदै गर्दा पनि हामीले देख्ने गरेर धेरै सुधारहरू पनि गर्दै आएका छौँ। आज हेर्ने हो भने हाम्रो आफ्नै अस्पतालको एउटा मोडुलर ओटी तयार भइसकेको छ र त्यहाँबाट हामीले सेवा प्रदान गरिरहेका छौँ। आज दैनिक 20 वटाभन्दा बढी सफल सर्जरीहरू हामीले गरिराखेको अवस्था छ र हाम्रो आइसियु पनि अहिले सँगै हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। आइसियु, एनआइसियु अहिले बनिरहेको छ र जसको निर्माण सम्पन्न पश्चात हाम्रा नागरिकहरूले स्वास्थ्य उपचारको लागि अन्यत्र धाउनु पर्ने छैन भन्ने हामीलाई विश्वास छ। त्यसको लागि हामी लागिरहेका छौँ र यो अभियानलाई हामीले सार्थक बनाउन लागि मध्यपुर थिमी नगरपालिका लागेको छ। हामी आउँदै गर्दाखेरि कर्मचारीहरूले तलब पाएको थिएन र यो गुनासो हामी आउनुभन्दा 7-8 महिना अगाडिदेखि थियो र त्यसको समाधानको लागि नगरपालिकाले रिभल्भिङ फन्डको व्यवस्थापन गरेको छ, जसमा हामीले 3 करोड 50 लाख रुपियाँ व्यवस्थापन गरेका छौँ र त्यो फन्डबाट एउटा सुरुको दिनमा एउटा तलब खुवाउनुलाई सहयोग भयो। हस्पिटलको प्रशासनिक कार्यहरू काम गर्नुको लागि अगाडि सञ्चालन गर्न सजिलो भयो। र आज हेर्ने हो भने अस्पताल अघि डाक्टर डिके रोशनले पेश गरेको कागजमा हेर्न सक्नुहुन्छ, हामी अहिले 9 महिनाको पेपरमा यहाँ अहिले रिपोर्ट आएको छ, त्यसमा 5 करोडभन्दा हामी बढी नाफामा छौँ। यो हामीले गरेको सुधारको पाटो हो। अस्पताललाई अगाडि बढाउनको लागि हामीले गरेको कामको एउटा परिणाम हो। हामीले बोल्ने होइन, कामले देखाउनुपर्छ भन्छ। अहिले बोलिरहेको कुरा हामीले कामले देखाएको विषय हो। आज हाम्रो डायलिसिस सेवा सुरु भइसकेको छ। कसैलाई पनि रोग नलागोस् हामी चाहन्छौँ, तर रोग लाग्यो भने उपचार गर्ने ठाउँ त चाहिन्छ नि। त्यसको लागि हामीले डायलिसिस सेवा पनि सुरु गरिसकेका छौँ। मेरो दाई किडनी रोगबाट पीडित भएर बित्नुभयो र त्यो बेला एउटा डायलिसिस गर्नको लागि कति गाह्रो थियो मैले त्यो बेहोरेको छु। भक्तपुरमा गयो, त्यहाँ पनि लाइन बस्नुपर्ने, पालो नआउने, बिरामी छटपटिराखेको हुन्छ तर हामीले पालो पाउन सक्दैनौँ। एकदमै दुःख थियो, त्यो हामीले भोगेका थियौँ। र हामी आउँदै गर्दाखेरि डायलिसिस मेसिन हाम्रो रोटरीले प्रदान गरेको रहेछ, थन्किएको अवस्थामा थियो र त्यसलाई सुचारू गऱ्यौँ। आज 900 भन्दा बढी बिरामीहरूले जुन डायलिसिस गरेको देखियो, त्यो जुन डाटा एउटा दुःख लाग्दो पनि छ, यसलाई घटाउन पनि आवश्यक छ। त्यही कारणले गर्दाखेरि मध्यपुर थिमी नगरपालिकाले हामीले टोल टोलमा गएर अहिले नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालसँगै सहकार्य गरेर हाम्रो चिकित्सकको टोली सहित हामी अहिले टोल टोलमा गइरहेका छौँ। ज्येष्ठ नागरिक आरोग्य कार्यक्रमको नाउँमा हामीले सेवा दिइरहेका छौँ र प्रत्येक महिनाको 2 दिन हामी प्रत्येक वडाहरूमा पुगेका छौँ र स्वास्थ्य सेवा दिइरहेका छौँ। र जसको कारणले गर्दाखेरि अशक्त नागरिकहरू, ज्येष्ठ नागरिकहरूले त्यसको सेवा पाइराखेको छ, लाभ लिइराख्नु भएको छ। र त्यति मात्र होइन, हामीले त्यो सँगसँगै छाती रोगको पनि नियमित शिविरहरू गरिराखेका छौँ। धेरै रोगहरूको विषयमा पत्ता लागेको छ। त्यसै गरेर स्तन क्यान्सर र पाठेघर क्यान्सर महिलाहरूमा एउटा समस्याको रूपमा पनि आएको छ।
त्यसको पनि नियमित स्क्रिनिङको कामहरू पनि हामीले गरिरहेका छौँ र त्यसबाट आएको नतिजा पनि अलिकति चिन्ता लाग्दो त छ। त्यही कारणले गर्दाखेरि रोगको समयमा परीक्षण गर्नुपर्छ र त्यसको निदानलाई सजिलो हुन्छ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र आगामी दिनहरूमा पनि यसलाई अझ प्रभावकारी रूपमा हामीले अगाडि बढाउने नै छौँ। आज मध्यपुर थिमी नगरपालिकामा हामीले निःशुल्क रक्त सुविधा सुरु गरेको अहिले 2 वर्ष नाघिसकेको छ र आज हाम्रो आफ्नै ब्लड ब्याङ्क स्थापना भइसकेको छ। अहिले रगत सङ्कलन गर्नेदेखि लिएर वितरणमा सहज भएको छ। मध्यपुरमा मात्रै होइन, अन्य अस्पतालहरूलाई समेत हामीले ब्लड सप्लाई गरिराखेको अवस्था छ। यो हामीले गरेको कामको एउटा परिणाम हो, प्रमाण हो, जसलाई हामीलाई एउटा गौरवान्वित बनाएको अवस्था छ। आज हामीले अस्पतालमा हेर्ने हो भने दैनिक हाम्रो 1000-1200 जनाले स्वास्थ्य परीक्षण गरिरहेको अवस्था छ, स्वास्थ्य लाभ लिइरहेको अवस्था छ। तर हाम्रो ठाउँ पुग्दो छ त? छैन। ठाउँ पुग्दो नभएको कारणले गर्दाखेरि भिडभाड छ, गुनासो छ। किनकि हामीले यही सानो ठाउँ जुन अस्पताल 200-300 जनालाई उपचार गर्ने गरी बनाएको स्थानमा अहिले 1000भन्दा माथिलाई सेवा दिनु पर्दाखेरि अलिकति हामीलाई ठाउँको स्थान अभाव छ। एउटा के भन्छ, कर्मचारीहरूलाई पनि स्ट्रेसको अवस्था पनि आएको छ, गाह्रो छ, तनाव छ। तर त्यसका बावजुद पनि हामीले सेवा दिइरहेका छौँ। अझ यसलाई गुणस्तरीय बनाउन जरुरी छ। त्यसको लागि हामी सम्पूर्ण चिकित्सक साथीहरू र कर्मचारी मित्रहरू लाग्न जरुरी छ। एकचोटि नरम बोलिदियो भने बिरामीलाई धेरै सहज हुने रहेछ, अलिकति कडा बोलिदियो भने उसैमाथि बिरामी उनीहरूलाई कति गाह्रो हुन्छ होला। त्यसमा हामी बिरामी भएर सोद्धाखेरि त्यो अवस्था निदान हुन्छ जस्तो लाग्छ, त्यो अवस्था आउँदैन जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि हामी सबैले मनमा आफू बिरामी छु भनेर सोचेर हामीले अब सेवा दिन सुरु गरौँ भने हामीले जनताहरूको त्यो समस्याको बावजुद पनि हामीले समाधान खोज्न सक्छौँ। त्यसको लागि सम्पूर्ण चिकित्सक साथीहरू र कर्मचारी मित्रहरूलाई अनुरोध गरेँ, हामी सबै एकजुट भएर अगाडि बढ्न जरुरी छ। र मध्यपुर थिमी नगरपालिकाले वार्षिक रूपमा अस्पताललाई बजेट विनियोजन पनि गरिरहेको छ। यो वर्ष पनि 2 करोडभन्दा माथि हामीले बजेट सुनिश्चित गरेका छौँ भने योभन्दा अगाडि पनि हामीले नियमित रूपमा बजेट व्यवस्थापन गर्दै आइरहेका छौँ। यहाँको पूर्वाधारहरूको परिवर्तन यहाँले देखिरहनु भएको छ। हामीले यहाँ निःशुल्क रूपमा हामीले स्वस्थ पानीको व्यवस्थापन गरेका छौँ र जुन पेसेन्टहरूलाई आउँदाखेरि वेट गर्ने ठाउँको रूपमा हामीले सेवा सुविधाहरू पनि विस्तार गरिरहेका छौँ र ब्लक बिछाएर यो ठाउँ एउटा सफा पनि भइसकेको अवस्था छ। यसलाई हामीले नियमित रूपमा अगाडि बढाउने नै छौँ र हाम्रो अहिले कोरियन सरकारको सहयोगमा अहिले भवन पनि बनिरहेको छ। हाम्रो अनुजी हुनुहुन्छ कोइकाको प्रतिनिधि, कोरिया सरकारको प्रतिनिधि, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको नियमित सहयोगले गर्दाखेरि आज अस्पताल एउटा हाम्रो स्थानीय सरकारहरूले सञ्चालन गरेको अस्पतालहरूमध्येमा उत्कृष्ट अस्पतालको रूपमा हाम्रो अस्पताल रहेको छ, जसको कारणले गर्दाखेरि हामीले जनतालाई सेवा दिन पाइरहेका छौँ र हामी सबै मिलेर हाम्रो यो अस्पताललाई एउटा नमुना अस्पताल बनाउन सक्छौँ, विशेष गरी अस्पतालको रूपमा हामीले उभ्याउन सक्छौँ। त्यसको लागि हामी सबै लाग्न जरुरी छ। आज हाम्रो अस्पतालले 9 महिनामा 39 करोडको कारोबार गरेको छ। तर धेरै जसो काम हाम्रो कहाँबाट हुन्छ भन्दाखेरि बिमाबाट हुन्छ। तर बिमाबाट भुक्तानी नपाउँदाखेरि हामीलाई गाह्रो भएको छ। आज हाम्रो 29 करोड रुपियाँ भुक्तानी बाँकी छ। त्यो भनेको सानो एमाउन्ट होइन। त्यसको कारणले गर्दाखेरि भोलिको दिनमा हामीलाई समस्या आउने हो कि तलब दिन नसक्ने अवस्थामा पुग्ने हो कि भन्ने एउटा चिन्ता पनि भएको छ। तैपनि नगरपालिका छ, यसमा नगरपालिकाले सहयोग गर्छ। हामी नियमित सहकार्य गरेर अगाडि बढाउने बढ्नेछौँ। किनकि स्वास्थ्य क्षेत्र सुधार भएन भने हामीले विकासको प्रत्याभूति हामीले पाउँदैन। विकास भनेको एउटा बाटो घाटो मात्रै होइन, ती साथसाथमा हामीले स्वास्थ्य क्षेत्रलाई सबैको सहज पहुँचमा पुर्याउनु पर्नेछ र यो बिमाको जुन सुधार पनि अब बिस्तारै हुँदै जाला भन्ने हामीले आशा गरेका छौँ। र मध्यपुर थिमी नगरपालिकाले आउँदो दिनहरूमा पनि अस्पताललाई सुदृढ बनाउनको लागि हामी लाग्नेछौँ र नगरपालिकाले विविध किसिमका स्वास्थ्य कार्यक्रमहरू पनि गरिराखेका छौँ, स्वास्थ्य शिविरहरू पनि गरिराखेका छौँ। हामीले हजारौँजनालाई हामीले सेवा प्रदान गर्दै आएका छौँ र आगामी दिनमा पनि पुर्याउनेछौँ। र पुनः एकचोटि आजको कार्यक्रममा उपस्थित हुनुभएका र कोइका नेपालका प्रतिनिधि, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर सभासदज्यूहरू र सम्पूर्ण विद्यालयका चिकित्सक एवं कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो स्वास्थ्यको जुन अभियान छ, हामी सबै मिलेर अगाडि बढ्यौँ भने अवश्य पनि सफल हुन्छौँ। र सबैजना कर्मचारी र चिकित्सक मित्रहरूले पनि आज एउटा प्रतिज्ञा गरौँ, हामी एउटा गुणस्तरीय सेवा मुस्कानसहितको प्रदान गर्छौँ भनेर एउटा सबैले आफ्नो मनमा लिनुहोला, मुखले होइन। हामी अवश्य सफल हुनेछौँ। र यति भन्दै आजको यो कार्यक्रम पनि यही सम्पन्न भएको घोषणा पनि गर्दछु। हस्, धन्यवाद। जय मध्यपुर।